सही हो। सो अब जान चाहिँ जाउँ के अरे, कहाँ जाँदैछु भनेर त थाहा भइहाल्यो। सो साथीहरू, म पुगिसकेको छु Hero showroom, Hero Laxmi Trading House विराटनगरमा। अनि मलाई प्राइस चाहिँ राम्रो लाग्यो है। पारीतिर मलाई धरानमा चाहिँ मलाई हल्का महँगै भनिरहेको थियो केटाहरूले, तर यहाँ चाहिँ जस रिजनेबल प्राइसमै छ। अनि यो पुरै चाहिँ किट हुँदो रहेछ, चेनको फुल किटै हुँदो रहेछ होइन, फुल सेटै अगाडि पछाडि अनि चेन सहितको। यो चाहिँ फेर्नेवाला छु मैले, टोटल्ली जेन्युन है। यति भएपछि अब मुख हेर्न परेन नि त अरूको, अरू अब थर्ड पार्टी पर्ला भन्ने भएन। यति भएपछि चाहिँ ढुक्कै भयो। भयो हाम्रो रानी त के भन्नु है, खरानी भइसक्यो। 43T लाग्ने चाहिँ यही हो यसमा। मेरो चाहिँ गइसकेको छ, गडाक गुडुङ गडाङ गुडुङ आवाज पनि आउँछ है। यो हालेपछि चाहिँ राम्रो हुन्छ, बबाल हुन्छ। यो चाहिँ मैले मेन देखाउन खोजेको चाहिँ यो चाहिँ 100% सिन्थेटिक एक्जोटिक भन्ने आउँदो रहेछ, एक्जोटिक प्लस भन्ने। अनि यो चाहिँ अर्कोभन्दा धेरै महँगो रहेछ, अर्को 810 रुपियाँमा आउँछ भने यो 2350 रुपियाँ पर्दो रहेछ यसको चाहिँ। अनि राम्रो छ, यसको रेन्ज राम्रो छ भन्ने आएछ, ट्राई गरेर हेरिदिउँ के अरे है, कस्तो हुन्छ यसको पनि। सुपेरियर पर्फर्मेन्स भन्ने छ, 100% सिन्थेटिक। Let's see, अर्को पनि सिन्थेटिक त सिन्थेटिकै हो जस्तो लागिरहेको छ, तर के फरक छ अब हेरौँ न, थाहा भइहाल्छ है। साह्रै दुःख दिइरहेको थियो यो चेनले गर्दाखेरि, घडाक गुडुङ गडाङ गुडुङ है, गाडी नै फिलै नआउने क्या त्यो कुदाएको वाला मजै आइरहेको थिएन। अब फेरि पार पारेपछि राम्रो हुन्छ। थर्ड पार्टी हालिरहेको थिएँ मैले अगाडिको स्प्रकेट पनि, अनि त्यो सेटमै आउँदो रहेछ है, अगाडि पछाडि चेन सेन। अनि यति भएपछि चाहिँ ढुक्क भयो। किन अगाडिको चाहिँ मैले जुन यहाँ अहिले लागिरहेको यो चाहिँ थर्ड पार्टी हो होइन, मैले केटाहरूसँग हलाएको थिएँ यता लमजुङमै मनाङ राइडमा, काम त गरिरहेको थिएँ, तै पनि जेन्युन हाले जस्तो चाहिँ हुँदैन होइन। यसकै लागि बनेको हाल्दाखेरि चाहिँ अब राम्रो राम्रो चाहिँ। अनि by the way Xpulse 200 Pro version पनि आइसकेछ है। न्युज त सुनिरहेको थिएँ मैले, चाहिँ लाइभ चाहिँ हेर्नै पाएको थिएन। यो आइसकेछ, राम्रो छ। यो यसमा खर्च गरेर 60-70 हजार खर्च गरेर यसमा र्याली किट लाउनुभन्दा चाहिँ प्रो भर्जन डाइरेक्ट किन्दाखेरि राम्रो छ है। मैले अब किन्दाखेरि आएको थिएन प्रो भर्जन है, इन्डियामा मात्रै रिलिज भएको थियो। अहिले त 210 पनि आइसक्यो यसको होइन इन्डियामा, नेपालमा कहिले रिलिज हुन्छ। 210 किन्दा नि हुन्छ है, पावर ज्यादा छ योभन्दा, राम्रो छ, पर्फर्मेन्स इम्प्रुभ छ, इन्जिन फरक छ। म पनि प्रो लिने चाहिँ धेरै रहर थियो, बट मैले लिँदाखेरि चाहिँ आइपुगेको थिएन प्रो चाहिँ, त्यही भएर 4B लिनु परेको थियो। अहिले यसलाई मोड गर्नलाई खोजिरहेको हुन्छु मैले, ह्यान्डल बार राइजर होइन, अगाडि सक पछाडि सक, र्याली किट खोजिरहेको हुन्छु, पाउँदै पाउँदैन। हाम्रोमा त पाउँदै पाउँदैन, अब पारी गएर पनि पाउँदैन है। अब पारी पनि अर्डरै गरेर मात्रै, अब कि त सहरमै पुग्नु पऱ्यो, राम्रै सहरमा, किन अब यतैबाट लिङ्कअप गरेर केटाहरूसँग मगाएर भयो भने फेरेर चाहिँ कुदाउँछु होला अलिकति यो बाइकलाई म। कुद्न त अब 15,000 पनि पुगिसक्यो है, बेला त भएकै हो। अब खासै मलाई मजा नि लिइसक्यो यो बाइकको, कुदाउनु कुदाइसक्यो। लुक एट that, फुत्तै ट्र्यास जस्तै। सो केटा हो, काम चाहिँ फाइनली सकिसकेको छ मेरो है। सब चेन्ज सेन्ज हानिवरी बाइक चाहिँ अब रेडी टु मुभ हो। अब यस्तो अलिअलि खाद्रा खुद्रुक होइन, यसो सरसफाइ सरसफाइ, त्यस पछाडि चेक सेक, त्यस पछाडि घरतिर लाग्नुपर्छ होइन केटा हो। खर्च चाहिँ राम्रै भयो, 9,000को बिल उठ्यो। अनि अब खाद्रा खुद्रुक होइन, यहाँ आउँदा ओर्दा दुःख पनि पाइयो अलिअलि, धुलै धुलो नि भयो, तर केही छैन केटा हो। इन्डिया घुमेर आइयो होइन, इन्डिया घुमेर आइयो। हल्ला छ यहाँ, सो बाहिरै गएर कुरा गरौँला है। अब सो केटाहरू अब सकियो के अरे काम पनि है, र राम्रो मुखडा नि देखाइदियो यसो होइन। अब सकियो काम पनि केटा हो है। अब लाग्छौँ फेरि फर्किन्छु तरहरातिर, फेरि धमक पनि जानु छ आजै है। झ्याउ छ होला, काम चाहिँ लास्टै छ। कुदी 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 मात्रै राखेर हिँड्छु म बाहिर निस्किएपछि।
अब लाग्दिन्छु है त केटा हो। सो केटा हो, तररा पुगिसकेको छु म के अरे। अब वास हान्नलाई लिएर आएछु। अब मुलाहरूले त्यत्रो 9000को बिल उठाइदियो, वास पनि हान्दैन के अरे। अब यहाँ मजाले वास हनाएर अनि त्यस पछाडि चलिदिन्छु। आफ्नो नि हालत त वास हान्नै पर्ने नै छ। सो केटा हो, खाजा खान रोकिरहेको यहाँनिर चाहिँ सेकुवा खाने कुरा भयो मेरो आफ्नो पर्सनल, अनि खाइदिउँ भनिरहेको छु। मटन sekuwa I have never tried it, try गरिदिउँ भनिरहेको छु। सपोर्ट गरिदेऊ न भाइ होइन। ओके भाइ। Oh my god, what is this? यो केटा हो मटन सेकुवा अरे है, मैले ट्राई गरेको छैन अहिलेसम्म। हेर्दाखेरि चाहिँ फेरि अलिकति काँचै काँचै छ कि क्या हो यार, के हेर्दा मात्रै यसो देखिया हो कि हार्डकोर मैले ट्राई गरेको छैन यार अहिलेसम्म। Not bad, ठिकै ठिकै रह्यो मलाई चाहिँ। ओ इन्द्रेणी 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 अलर्ट। बहिनीले माया गरेर चाहिँ चाउचाउ पकाइदिइरहेको रहेछ, सो खानै पर्यो होइन, बाध्यतै छ कि कसो हो।
ओहो,
अब खानुपर्छ चाउचाउ, ल्याम ल्याम खानुपर्छ, अनि त्यस पछाडि जानुपर्छ घुम्नलाई पोखरा। Thank you.
मलाई नि लानु न।
सरी सर, म हजुरलाई चिन्न सकिनँ।
सो केटा म खाँदैछु चाउ चाउ
केटाहरू मैले बनाइदिएको,
चाउ चाउ
बुनुले बनाइदिएको,
चाउ चाउ
बुनुले बनाइदिएको,
चाउ चाउ।
बुनुले बनाइदिएको।
क्रेडिट लिन चाहिँ छोड्दैन है फेरि, यस्तै छ फेरि, टाढा जहाँ पुग्यो नि क्रेडिट लिन चाहिँ छोड्दैन।
एस।
ओइ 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 ओइ। सो केटा हो, दमकसमक पुग्यो है त। मासु सासु लिएर हिँड्दैछु म चाहिँ अब अहिले चट्ट लाएर तरकारी खानु पऱ्यो भनेर होइन। अनि चट्ट लाएर नाइट लाइफ चाहिँ अब चल्दैछ यताको, यस्तै हो, तपाईँहरूलाई थाहा छ होइन। यताको चाहिँ शान्तवाला नाइट लाइफ चल्छ, मलाई दामी लाग्छ त्यो कुरा चाहिँ। शान्तिवाला हुन्छ क्या त्यो, यताउता यहाँ ऊ हल्ला खल्ला पनि हुन्न, ठिक्क शान्तवाला काम चलिरहेको हुन्छ, पसलहरू खुल्ला हुन्छ, बिजनेसहरू रन भइरहेको हुन्छ, बट नो हल्ला। यो चाहिँ दामी लाग्छ मलाई यहाँको। त्यही हो केटा हो, जाँदैछु म चप्पलमा फित्ता पड्काउँदै पिटिक पिटिक लेटिक लेटिक दही गनाउँछ पिटिक पिटिक, वाइल्ड दुध गनाउँछ यार यो बाटो हिँड्दाखेरि चाहिँ अहिले। त्यही हो केटा हो, भाउजू चाहिँ अब देखाएन मैले है त केटा हो, बुझ तिमीहरू बुझ, बिस्तारै अब बिहेपछि हेर्नुपर्छ भाउजूलाई चाहिँ केटा हो, स्वाट्ट लाएर। सो गुड मर्निङ एभ्रिबडी सबजनालाई है। अब मेरो चाहिँ प्याकिङ स्याकिङ पनि सबै भइसक्यो, अनि अब रेडी नै हो लगभग लगभग। एक दुईवटा सामान खोजखाज पारेर निस्किनु पर्नेछ। अब हेर्नुपर्छ बाटोमा के कस्तो हुन्छ होइन। अब मेरो चाहिँ एउटा कुरा के छ भन्दाखेरि त्यो माइकको जुन सानो त्यो एउटा हुन्छ क्या टुक्रा ज्याक जस्तो, त्यो चाहिँ मैले घरमै छोडेर आएछु। अनि अब त्यो कारणले चाहिँ गोप्रोमा अब बाटोमा बोल्न चाहिँ नपाइने भयो, हेर्न त पाइने भयो, बोल्न चाहिँ नपाइने भयो होइन। अब नराम्रो आउँछ आवाज, अब त्यो चाहिँ देखाउँदैन होइन। अब बाटोको खासै देखाउँदैन पनि, किनकि जहिले देखाइरहेकै ठाउँहरू सबै घुमिरहेकै हाम्रै ठाउँहरू हो। अब बाटोमा खासै त्यस्तो केही एक्स्ट्रा हुँदैन, तर जे होस् गइरहेको म जे होस् देखाउँछु, के के हुन्छ कसो हुन्छ चाहिँ सबै अपडेट दिन्छु। त्यही हो केटा, अब निस्किन आँटेको छु है त, बाटोतिरै भेट्नुपर्छ। अब गेट खोल्देऊ न। हो केटा हो, म चाहिँ निस्किन लागेको छु है। अब रेडी सेडी सब भइहाल्यो। अब बाटोमा चाहिँ बोल्न पाउँदैन मैले, किनकि भनिहालेँ है गोप्रोको माइकको उनै बिग्रियो। अब नबोली नै जान्छ है, बोलेर नि काम छैन, बात कम काम ज्यादा गरौँ होइन। हो केटा हो, निस्किसक्यो म चाहिँ अब यताबाट है, बाटो लागिसक्यो। अब बाटोमा तेल सेल हाल्नुपर्छ क्यारे। अब तेल सेल हिजो पनि 1000 रुपियाँको हालेको, 1000को तेल हालेको मलाई अब थाम्न त थाम्छ के अरे, अब कति तर फुल ट्याङ्क भएको छैन जस्तो लागिरहेछ। मेरो हर्नको यो स्विचै हाल्न बिर्सियो यार, हालेर जानु पर्थ्यो। अब उतै गएर हाल्छु के अरे। अब के भयो फेरि यहाँ, ल मलाई एक्सिडेन्ट भएछ यार फेरि। के ठोक्या हो म।
खुनै खुन भएछ यार। ल रनमती कत्रो ओभर ठोकेछ यार, केसँग ठोक्या हो र? सबै ठोकिएछ यार, मकै सकै बोकेको केसँग ठोक्या हो, सबै खुनै खुन भएछ यार। खट, मलाई त्यही भएर बिस्तारै हिँड्नुपर्छ यार हेरेर। भोगटे सोगटे पनि बोकेको रहेछ यार, कस्तो मान्छे खट। धन्न केही भएको छैन जस्तो लाग्यो यार, मान्छे ठिकै छ जस्तो लाग्यो। यसो उभ्याएरै लगिरहेको थियो, उभ्याएर भन्दा नि बसाएर थचक्क बसाएर लगिरहेको थियो, ठिकै होला मान्छे, त्यस्तो साह्रो त भएन होला। सो केटा थोप्लाको हालत चाहिँ खराब भइसक्यो। अहिले आइपुगेको छु म चाहिँ, अहिले बेला तरार आइपुगिरहेको छु। यहाँ पेट्रोल सेट हालिदिएको एक लट फुल ट्याङ्क गरेर अनि राख्नु पर्ला टाइममा लाएर। अब टाइम भएको छ 9 बजेर 2 मिनट, 1 घन्टा जति लाग्यो क्या हो, 1 घन्टा ठ्याक्क लागेको छ क्या हो। तर छिटै भयो, जामसाम टाइपको भएन, नभए 1.5 घन्टा त ल्याम्मै लाग्दिन्छ है यहाँसम्म आइपुग्दा। फुल ट्याङ्क जान्छ, फुल ट्याङ्क, फुल ट्याङ्क। हिजो भर्खर हाल्यो, हाल्न चाहिँ 1000को अब लगभग लगभग फुलै थियो। अब कति भएको छ खाली, पुरै भरिदिएर जानु पऱ्यो भन्दा खाएतिर 3-4 लिटर त खाने गयो। 650को खाएछ क्या अरे केटा हो। यसो केटा हो, गइरहेको छु म चाहिँ यो खनिया भन्ने ठाउँमा पुगिरहेको छु। पानी खानलाई रोकेको थिएँ यहाँनिर। अनि अब अझै भिमान पुग्नलाई चाहिँ छ होला 30 प्लस, 30-35 किलोमिटर जति। अब झ्याउ लागिसक्यो है, थाकिसक्यो मान्छे। यस्तै हुन्छ, के के हुन्छ है। अब बेला बेला रोकिँदै रोकिँदै जानै पर्छ। अब केही खानलाई चाहिँ उतै रोकिन्छु अलि अगाडितिर। अब अहिले चाहिँ पानी तिर्खा प्यास लागेर रोकिएको। अनुहारको हालत पनि गिद्दी भइसक्यो है। सो केटाहरू, रानीबास आइपुगेँ म। अब यहाँबाट चाहिँ केही बेरमा पुग्छ विमान। विमानबाट त्यही त हो, सिन्धुलीको गढी हुँदै छिर्नुपर्छ। त्यता चाहिँ बाटो अप्ठ्यारो नै छ होइन, बिस्तारै नै हिँड्नुपर्छ। जति कुदाउनु पर्ने कुदाउन सकिने बाटोहरू थियो कुदाइसक्यो। अनि यहीँ सधैँ बस्ने ठाउँमै आएछु म। धुलै धुलो छ हालत पनि, अनुहार पनि उस्तै भइरह होला है, हालत जस्तो पुप भइसक्यो। केटा हो, यहाँ यो बाटो हिँड्दाखेरि चाहिँ यतै खाना खान आउनुपर्छ तिमीहरू है। यहाँ मेरो स्टिकर पनि छ जमानामा टालेको है। म जहिले पनि खाना खान आउँछु क्या यो बाटो हिँड्दाखेरि, यताबाट आएँ नि उताबाट आएँ नि, अनि त्यही हो केटा हो। केटा हो, खाना आइसकेको छ, अब खाना खाइन्छ चट्ट लाएर। त्यस पछाडि बाटो लाग्नुपर्छ फेरि जानुको लागि। सो केटा हो, खानासाना खाएर निस्किसकेको छ। अब यहाँबाट डाइरेक्ट लागिन्छ। अब रोकिनु पनि खासै रोकिँदैन, अब यसो चाक दुख्यो भने रोकिनुपर्छ होइन।
Ew, how disgusting.
झ्याउ लाउँछ यार भात खाएर हिँड्न, सुतेर बस्न मन लाग्छ। ल केटा। सो केटा हो, मोटामोटी चाहिँ यस्तो छ हालत हेर है, यत्तिको मात्रै छ है, खासै छैन, यत्तिको मात्रै है। धुलो पनि अनुहार पनि यत्तिको मात्रै बिग्रिया, आँखा पनि कस्तो देखिरहेछ फोहोर यहाँ हेर गाइस, धुलो। सो केटा हो, त्यही हो, म कोटेश्वर पुगिसकेको छु। बाटोमा धेरै नै झ्याउ झ्याउ थियो, खिचिनँ मैले। अनि अब भोलिबाट राम्ररी हेर्नुपर्छ, काठमाडौँ सिरिज सुरु हुन्छ भोलिबाट। Hope you guys enjoyed टुडेको। अनि अब अहिले फ्रेसअप भएर कुरा गर्छु डाइरेक्ट। आन्टी अब बाई बाई। सो केटा हो, फ्रेस भएर निस्किएको छु म बाहिर थोरै सामान किन्नको लागि अहिले। अब यसो हल्का किनमेल हानिवरी फेरि ब्याक हुन्छु होटलतिर। अनि सुत्नुपर्छ आज चाहिँ, धेरै थाकिएको छ, लोदर भइसक्यो होइन, धेरै धेरै काम गरेर पनि काम छैन। अब भोलितिरै डाइरेक्ट भेट्नुपर्छ है त केटा हो। म एक दुईवटा हेर्छु ल।
ब्ल्याकमा तपाईँ आफैलाई होला होइन?
ब्ल्याक।
नराम्रो केस पालेर।
कति रुपियाँ गोटा हो?
त्यो 10को तिनवटा।
10को तिनवटा?
हजुर।
5को तिनवटा हुँदैन?
हेर्न ल ल ल।
ल ल, दुईवटा 10 रुपियाँको चारवटा ल है।
ल ल।
हल्का किनमेल हानेर फर्किँदैछ है त। अब गइन्छ, ल्याम्म सुतिन्छ खाइवरी। अब अरू काम केही छैन आज। भोलि चाहिँ डाइरेक्ट केटाहरूलाई म उता आफ्नै रेकर्ड्सतिर भेट्छु होइन। सब केटा हो, अब जाने हो, चिलमा सुतिन्छ आज चाहिँ। आजको दिन यति नै भयो। भोलि चाहिँ अब स्टुडियोतिर गइन्छ, यहाँ ऊ कामहरू भ्याउनुपर्छ होइन। अनि हामी त्यता अब स्टुडियोतिर पनि जान्छौँ, कामहरू कस्तो हुन्छ त्यो पनि देखाउँछु। अनि त्यही हो केटा, अब आजलाई लगभग लगभग यही नै हो एन्डिङ। म त हल्का साइलेन्ट ठाउँतिर योपालि चाहिँ बस्दिनु पऱ्यो भनेर हल्का साइलेन्ट भित्री एरियामा बस्दैछु। यो